सम्पूर्णमा नमस्कार। आज म विद्यार्थी भाइ बहिनीहरूको लागि केही उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले हेर्नुहुनेछ र सल्लाह सुझाव दिनुहुनेछ। सुनिल थापा, शिक्षक, श्री ज्ञानोदय नमुना मावि मजुवा गुल्मी तथा सक्रिय सदस्य प्रविधि मैत्री शिक्षक समाज Nepal. How to solve numerical problems in science. विज्ञानमा गणितीय समस्या कसरी समाधान गर्ने, आउनुहोस् सुरु गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यस भिडियोमा मैले विज्ञानमा गणितीय समस्या सजिलैसँग समाधान गर्ने केही महत्त्वपूर्ण चरणहरू र कक्षा 10 विज्ञान विषयमा रहेको एउटा न्युमेरिकल प्रब्लमलाई उदाहरणको रूपमा राखेको छु। Steps of solving numerical problems. Number 1, don't panic, be calm. Numerical problem अथवा गणितीय समस्या देख्दा बित्तिकै डराउने, आत्तिने, मैले यो गर्न सक्दैन भन्ने खालको कन्सेप्ट राख्नु भएन। बरु त्यसको सट्टा प्रश्नलाई राम्रोसँग बुझेर, धैर्यतापूर्वक बसेर अध्ययन गरेर प्रश्नलाई बुझ्ने र समाधान गर्ने कोसिस गर्नुपर्दछ। Number 2, read the questions carefully. प्रश्नलाई ध्यानपूर्वक पढ्ने र यदि तपाईले प्रश्नलाई ध्यानपूर्वक पढ्नुभयो भने प्रश्नलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ र यदि प्रश्नलाई राम्रोसँग बुझ्नुभयो भने मात्र तपाईले सही उत्तर लेख्न सक्नुहुन्छ। Number 3, list down knowns and unknowns. थाहा दिएको परिमाणहरू के के छ, पत्ता लगाउनु पर्ने के छ, त्यसलाई कापीमा टिपोट गर्नुपर्ने हुन्छ। Number 4, draw a diagram or sketch the scene which gives the clear understanding. यदि चित्र दिएको छ भने त्यसलाई सजिलो भइहाल्यो बुझ्ने प्रयास गर्नु। चित्र दिएको छैन भने पनि प्रश्न अनुसार तपाईले डायग्राम स्केच गरेर आन्सर लेख्ने कोसिस गर्न सक्नुहुन्छ। Number 5, verify units. एकाइहरूलाई के गर्ने भन्दा भेरिफाई गर्ने। यो भनेको के हो भन्दा हामीले विज्ञानमा गणितीय समस्या समाधान गर्दा युनिट एकदमै महत्त्वपूर्ण कुरा हुन्छ है। र यसमा आइदर एसआई सिस्टम अथवा सिआई सिस्टममा हामीले केमा राख्नुपर्ने हो, त्यसमा कन्भर्सनको जरुरी छ छैन, त्यो सबै कुरा विचार गर्नुपर्ने हुन्छ र एकाइ रूपान्तरण गर्नुपर्ने भए अब रूपान्तरण गर्नुपर्ने पनि हुन्छ। जस्तै एसआई सिस्टममा तपाईँ काम गर्दै हुनुहुन्छ भने है, स्पिड वेग भनौँ न, स्पिड दिएको छ किलोमिटर प्रति घन्टामा भने त्यसलाई मिटर प्रति सेकेन्डमा लैजानु पर्यो। यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। Now 6, apply appropriate formula. अब युनिट भेरिफाई गरिसकेपछि हामीले प्रश्नले जे सोधेको छ त्यसको लागि आवश्यक सूत्र, प्रश्न सुहाउँदो सूत्र हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यदि गलत सूत्र प्रयोग गरियो भने हाम्रो रिजल्ट के हुन जान्छ, गलत हुन जान्छ। Number 7, calculate carefully. अब यति गरिसकेपछि हाम्रो क्यालकुलेसनको काम रहन्छ र क्यालकुलेसन गर्दा पनि एकदमै केयरफुल हुनुपर्ने हुन्छ। हामीले मानहरू राख्दा, जोड घटाउ गर्दा, गुणन भागा गर्दा एकदमै के गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। हामी हातले आफै गर्न सक्छौँ अथवा क्यालकुलेटर प्रयोग गर्न सक्छौँ। मान राख्दा र त्यसको क्यालकुलेसन गर्दा विशेष ध्यान पुर्याउनु होला। Number 8, write unit and verify the result. र अन्तिममा युनिट लेख्न चाहिँ बिर्सनु हुँदैन। यदि तपाईँले युनिट लेख्नु भएन भने त्यसको मिनिङ हुँदैन, तपाईँले निकालेको आन्सर के हो भन्ने कुरा आउँछ। यदि छ भने युनिट लेख्नुपर्छ। कतिपय युनिटलेस फिजिकल क्वान्टिटी हुन्छ, त्यसको युनिट लेख्न आवश्यक छैन। र युनिट भएको एकाइहरूमा जस्तै म्याग्निफिकेसन निकाल्न भनेको छ भने जस्ट 1 2, त्यसको आन्सर त्यो युनिट हुँदैन, हामी त्यो लेख्छौँ। र अरू युनिट छ भने हामीले युनिट लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई प्रवेग एक्सेलेरेसन निकाल्न भनेको छ भने लास्टमा आन्सर 5 मात्र लेख्नुभयो भने त्यसको मिनिङ हुँदैन। तपाईँले आन्सर नम्बर त पाउनुहुन्छ तर केही मार्क्स तपाईँको 0.5 सर्टेन मार्क्स के हुन्छ, डिडक्सन हुन्छ है, केही मार्क्स घट्न सक्छ र युनिट लेख्नुपर्ने हुन्छ। र अर्को कुरा सरस्वती तपाईँले यहाँसम्म गर्नुभयो भने त्यसलाई अब भेरिफाई the result, एकचोटि मैले गरेको ठिक छ कि छैन भनेर जाँच्ने कोसिस पनि गर्नुहोला। And number 9, if you have time then put a box or underline your answer to make your answer neat.
र यो आवश्यक त होइन, तर जाँचकलाई सजिलो होस् भनेर अथवा राम्रो देखाउनको लागि, आकर्षक देखाउनको लागि तपाईँले जुन रिजल्ट आएको छ, जुन आन्सर आएको छ त्यसलाई बक्समा राख्न सक्नुहुन्छ अथवा अनलाइन गर्न सक्नुहुन्छ। And then number 10, practice, practice, practice. र तपाईँले प्र्याक्टिस एकदमै इम्पोर्टेन्ट कुरा हो। र फर्मुला, विज्ञानको सूत्र धेरै गाह्रो छ, अप्ठ्यारो छ, यो गर्न सकिँदैन भन्ने खालको जुन हाम्रो सोचाइ छ त्यो गाह्रो छैन। किन छैन भने जब तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, न्युमेरिकल प्रब्लम्स जति बढी तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यति बढी फर्मुलाहरू तपाईँले जान्नुहुन्छ र फर्मुला घोक्नको लागि कुनै तनाव लिनु पर्दैन। त्यसैले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। नम्बर 10। अब विद्यार्थी भाइ बहिनीहरू, ताप पाठसँग सम्बन्धित मैले एउटा प्रश्न राखेको छु नमुनाको रूपमा यहाँनिर। र यही मैले अघि भनेका त्यही 10वटा रुल्सहरू, 10वटा स्टेप्स अनुसार यसलाई सल्भ गर्ने कोसिस गरौँ। Number 1, what will be the final temperature of a mixture of 10 kg of water at 70 degree Celsius and 20 kg of water at 10 degree Celsius? Neglect the heat absorbed by the container. हेर्नुहोस् त, 10 केजी पानी 70 डिग्री सेल्सियसमा छ, कुनै एउटा भाँडामा छ, अर्को 20 केजी पानी छ 10 डिग्री सेल्सियसमा, दुईटालाई मिसाएको छ भने अब त्यसको तापक्रम कति हुन्छ भनेर न्युमेरिकल्ली तपाईँले निकाल्नुपर्ने हुन्छ। अब व्यवहारिक रूपमा घरमा बसेर त्यो मिसाएर अनि त्यसमा थर्मोमिटर राखेर मेजर गर्ने कुरा आफ्नो ठाउँमा रह्यो, तर हामीले यसलाई न्युमेरिकल्ली फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र प्रश्न हेरेर तपाईँले सबैभन्दा पहिला त प्रश्न देखेर हामी don't panic, be काम भन्ने कुरा छ, सक्छु सल्भ गर्न भन्ने हुनु पर्यो। अनि यसलाई हामीले तपाईँले केयरफुल्ली क्वेसनलाई हामीले पढ्ने कुरा छ नि जुन, यसलाई हामीले यसलाई पढेर बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ है। अब यो तापसँग सम्बन्धित भयो, यहाँनिर फाइनल टेम्परेचर निकाल्न भनेको दुईटालाई मिसाएको छ भने principle of calorimetry, heat loss is equal to heat गेनको formula हामीले युज गर्नुपर्ने हुन्छ है। र एप्लाई गर्ने फर्मुला भनेको हिट इक्वेसन नै हो, Q is equal to MSdT। हामीले यति कुरा यसबाट बुझिसक्यौँ। ल, गिभन त्यही भइहाल्यो। र यहाँनिर मैले 10 डिग्री सेल्सियस र 7 degree Celsius, 10 degree Celsius वालालाई यहाँ T1 मानेको छु। Temperature T1 is equal to 10 degree Celsius, mass M1 is equal to 20 kg भयो। अनि वाटर एट 70 डिग्री सेल्सियसमा temperature T2 is equal to 70 degree Celsius, mass M2 is equal to 10 kg। Now the space, अब यो दुईवटै पानी छ बट डिफ्रेन्ट टेम्परेचरमा मात्र, तर पानी नै हो। स्पेसिफिक क्यापेसिटी त कन्सटेन्ट क्वान्टिटी भयो पानीको, जहिले पनि 4200 joule per kg degree Celsius हुन्छ पानीको विशिष्ट तापमान क्षमता, हामीले त्यो प्रयोग गर्नुपर्ने हुन्छ। अब now according to principle calorimetry भनेको छ heat gain is equal to heat loss अथवा heat loss is equal to heat gain। अब कसले लस गर्यो कसले गेन गर्यो? फाइनल टेम्परेचर अफ मिक्सिङलाई हामीले टी मान्न सक्छौँ, जस्ट टी मान्न सक्छौँ, थिटा पनि मान्न सक्नुहुन्छ, एक्स वाइ जेड तपाईँ जुनसुकै मान्न सक्नुहुन्छ, तर जेनरली मैले यहाँ टी भनेर लिएको छु। फाइनल टेम्परेचर मिक्सिङलाई टी मानेका छौँ, सपोज गरेका छौँ। हेर्नुहोस् त, चित्रमा तपाईँ देख्नुहुन्छ 20 केजी अफ पानी छ 10 डिग्री सेल्सियसमा, 10 केजी पानी छ 70 डिग्री सेल्सियसमा, दुइटालाई मिसाएको छ। अब हेर्नुहोस् है, यहाँनिर T1 is less than T is less than T2 भनेको छु नि, यो बुझ्नुपर्ने हुन्छ है। अब जस्तो यहाँनिर के कुरा गरौँ भने रातो तातो जुन फलामको डल्लो छ त्यसलाई चिसो पानीमा राख्यो भने के हुन्छ भन्दा चिसो पानी अभियसली तात्छ र एकछिनपछि त्यो फलामको डल्लो चिसो हुन्छ। यसको मतलब रातो तातो फलामको डल्लोको तापक्रम बढी थियो, त्यसले लस गर्यो है, लस गर्यो र चिसो पानीले के गर्यो त गेन गर्यो। चिसो पानीले गेन गरेको हुनाले चिसो पानी पछि तातो भयो, रातो तातो फलामको डल्लोले फेरि लस गरेको हुनाले के भयो त चिसो भयो। यसको मतलब अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने त्यो उदाहरणको लागि मैले लिएको मात्र हो। अब यहाँ दुइटै पानी छ, हेर्नुहोस् त, 70 डिग्रीमा भएको पानीले लस गर्छ, जसको टेम्परेचर बढी छ त्यसले लस गर्छ, जसको टेम्परेचर कम छ त्यसले गेन गर्छ। ल हेर्नुहोस् है, अब हामीले युज गर्ने फर्मुला एमएसडिटी नै हो। अब हिट गेनमा मैले यहाँ लेखेँ M1 ST minus T1, heat लसमा M2 ST2 minus T। ल हेर्नुहोस् है, अब किन टी माइनस T1 भयो त, T1 minus T किन भएन, यो कुरा बुझ्नु जरुरी छ। यहाँनिर कन्फ्युजन हुन्छ धेरै विद्यार्थी भाइ बहिनीहरूको। हामीले फाइनल टेम्परेचर मिक्सिङलाई टी मानेका छौँ भने त्यो जहिले पनि यो 10 डिग्रीभन्दा कम हुन सक्दैन, बढी नै हुन्छ। त्यो भनेको 20, 25, 35, 40, 45 होला, 70 भन्दा र 10 को बिचमा हुन्छ। तर त्यो फाइनल टेम्परेचर भनेको 70 भन्दा माथि जानै सक्दैन, किनभने हायर टेम्परेचर हाम्रो 70 डिग्री छ, 70 डिग्रीको पानी र 10 डिग्रीको पानीलाई मिसाइएको छ। त्यसैले हेर्नुहोस् त, त्यो फाइनल टेम्परेचर 10 भन्दा त बढी हुने रहेछ नि। त्यसैले मैले टी माइनस टी वान गरेको। हिट गेनमा जहिले पनि बुझ्नुपर्ने कुरा, हिट गेनमा final temperature of mixing minus जसले गेन गरेको छ, गेन गर्दाखेरिको टेम्परेचर त्यो गर्नुपर्ने हुन्छ। जस्तै M1 S T minus T one is equal to M2 S T two minus T, यो बुझ्नुपर्ने कुरा भयो है। अरू त केही पनि गाह्रो छैन। अब यति तपाईँ बुझ्नुहुन्छ, जस्ट मान राख्नुहोस् है। 4200 4200 कन्सटेन्ट क्वान्टिटी भयो, क्यान्सल आउट भयो बोथ साइड, अनि 20 र 2 टी गुणा गर्यो 20 टी माइनस 200 भयो is equal to 700 minus 10 T भयो। अनि यो जस्ट क्यालकुलेसन गरेर T is equal to 30 degree Celsius भयो, which the final temperature of mixing. ल विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले मैले एउटा सानो इक्जाम्पल दिएर हजुरलाई बुझाउने प्रयास गरेँ। हजुरले यो 10वटा रुलहरूलाई, 10वटा नियमहरूलाई फलो गर्नुभयो र विज्ञानमा रहेका जति पनि गणितीय समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुभयो, प्र्याक्टिस गर्नुभयो र यही 10वटा रुल अनुसार समाधान गर्ने कोसिस गर्नुभयो भने पक्कै पनि हजुरहरूले ती समस्याहरूलाई सजिलैसँग समाधान गर्न सक्नुहुनेछ। Thank you for watching this video. Stay home, stay safe.